Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सार्थक शिक्षा कार्यक्रम मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिका विषयमा छलफल गर्दै आइरहेका छौँ। नेपालमा बहु विश्वविद्यालयको अवधारणा लागू भइरहेको छ र अहिले झन्डै 17-18वटा विश्वविद्यालयहरू सतहमा आइसकेका छन् र धेरैले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। आफ्नै एफिलिएटेड कलेजहरू पनि छन्। सङ्घीय रूपमा, प्रादेशिक रूपमा विश्वविद्यालय खोलिने क्रम जारी छ। अब यो बहु विश्वविद्यालयको अवधारणा कसरी अगाडि बढ्दैछ, विश्वविद्यालयहरूको अवस्था के छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीले मधेस विश्वविद्यालयका प्रथम उपकुलपति, शिक्षाविद, शिक्षा क्षेत्रमा आफ्नो जीवनै लगाउनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको छुट्टै व्यक्तिगत पहिचान पनि अत्यन्तै गहकिलो छ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर दीपक शाक्य। म मधेस विश्वविद्यालयका प्रथम उपकुलपतिलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
अब यहाँ विश्वविद्यालय, मधेस विश्वविद्यालय स्थापना भएबाटै उपकुलपतिको रूपमा कार्यरत हुनुहुन्छ। यो मधेस विश्वविद्यालय यहाँ अरू कुनै विश्वविद्यालय चलिराखेका विश्वविद्यालयमै भिसी भएर पनि जान सक्नुहुन्थ्यो, त्यो ल्याकत भएको एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ। किन मधेस विश्वविद्यालय स्थापना गर्न लाग्नुभयो र यसलाई चाहिँ यसरी स्थापना गर्नुभयो, यहीँबाट कुरा सुरु गरौँ।
साह्रै गहकिलो प्रश्न गर्नुभयो, मलाई मन छोएको कुरा हजुरले राख्नुभयो। म मधेसकै वीरगञ्जमा जन्मेको, त्यहीँ सामुदायिक कलेजमै पढेँ, स्कुलमा पढेँ, कलेजमा पढेँ र पढाइ सिद्धिसकेपछि मैले ठाकुराममै पढाइ सिद्धिएकै दिनदेखि मैले त्यहाँ शिक्षण पेसामा आबद्ध भएँ र त्यहीँबाट म चाहिँ अवकाश पनि पाएँ। 36 वर्ष मैले पढाएँ। मैले के विचार गरेँ भने जब सङ्घीयतामा गयो त्योभन्दा पहिलेदेखि नै अब एउटै विश्वविद्यालयले जसै मुलुकलाई हैन हाम्रो केन्द्रीकरण गरेर चल्न सक्दैन भनेर हामीले लडेर त्यसमा एउटा गणतन्त्र ल्यायौँ हैन, त्यसमा सङ्घीयतामा गयौँ। त्यो फेडरल स्ट्रक्चरमा एजुकेसन पनि जानुपर्छ। एउटा त्रिभुवन विश्वविद्यालयले एउटैले वा केही विश्वविद्यालयले स्थापना भयो र तिनीहरूले पनि त्यही विषय स्रोतको कमी, केन्द्रीय स्रोत, केन्द्रीय सोच, केन्द्रीय चाहिँ पाठ्यक्रमहरू लिएर अधिराज्यभरि चलाउँदाखेरि सबै प्रादेशिक रूपमा त्यहाँको हावा, पानी, स्रोत, साधन, जनशक्तिको आधारमा पठन पाठन हुन सकेन। जसले समय सापेक्ष कुनै बेलामा अति राम्रो भए तापनि समय सापेक्ष त्यसले हामीलाई चाहिने दक्ष जनशक्तिहरू उत्पादन गर्न सकेनन्। जसले गर्दाखेरि के भयो भन्दाखेरि केहीहरू विदेशी नपढ्न जान थालेहरू, नखाने थालीहरू के भयो भन्दाखेरि सर्टिफिकेट त भयो हैन, तर उनीहरू चाहिँ के भन्छ नि जीवनको लागि उपयोगी सिपमूलकहरू भएन।
जीवनको लागि प्रयोग हुने अवस्था।
यो नभएको कारणले अब मधेसमा पनि हामीले धेरै प्रयत्न गर्यौँ। त्यो बेलामा वीरगञ्ज विश्वविद्यालय खोल्नको लागि मेरो आदरणीय गुरु प्राध्यापक चाहिँ मोहन प्रसाद लाखेज्यू, हामीहरू धेरै लागेका थियौँ, तर विभिन्न कारणले हुन सकेन। त्यसपछि हामी संहितामा गयौँ। प्रथम हाम्रो चाहिँ मुख्यमन्त्री लालबाबु राउतज्यू हुनुभयो, उहाँ पनि हामीसँगै कलेजमा हुनुहुन्थ्यो, एउटा बौद्धिक वर्ग। र त्यसपछि हामीले के थाहा पाएन, प्रदेशले पनि आफ्नो प्रदेशमा एउटा विश्वविद्यालय खोल्न सकिने छ प्रावधान रहेपछि हामी ठिकै छ, केन्द्रबाट सङ्घीयबाट नभए पनि प्रदेशैबाट भए पनि एउटा विश्वविद्यालय खोल्नुपर्छ भन्ने हामीले लाग्यो। र उहाँ पनि एउटा प्राज्ञ व्यक्तित्व भएको हुनाले बुझ्यो र हामीले मधेस विश्वविद्यालय स्थापना गर्न चाहिँ सफल भयौँ। र त्यो लाग्दाखेरि त्यसको केन्द्रीय कार्यालय अब वीरगन्जमै भयो र मुख्यमन्त्रीज्यूबाट ल तपाईँ नै अब यसको चाहिँ कुलपति भएर उपकुलपति भएर चलाउनु पर्यो अनि मात्र हामी दिन्छौँ भनेर एउटा उहाँले पनि शर्त राख्नुभयो। म कहिले यो पदीय रूपमा नजाने रूपमा, किनभने मेरो आफ्नै व्यक्तिगत एउटा धारणा थियो, म सामाजिक मान्छे, म जेसिसको अन्तर्राष्ट्रिय अध्यक्षहरू भएँ, अन्तर्राष्ट्रियमा विभिन्न सङ्घ संस्थामा लाएँ, मेरो आफ्नो घरेलु। तर उहाँले भनिसकेपछि मैले पनि सोचेँ भर्खर म यता रिटायर पनि भएको र आफ्नै ठाउँमा जब लागिरहेको छु भने आफ्नो केही गर्न सकिन्छ भनेर हामीले यो चुनौतीलाई स्वीकार्यौँ। र मधेस विश्वविद्यालय जसरी अहिले हजुरले भन्यो, म पसलमा धेरै विश्वविद्यालय 17 आयो र म यसरी खोल्दाखेरि धेरैले एउटा प्रश्न पनि आइरहेछ कि नेपाल जस्तो ठाउँमा एउटै विश्वविद्यालयले राम्रो चलाउन सक्छ, धेरै विश्वविद्यालयले किन आउनु पर्यो भन्ने कुरामा आयो।
हामी त एकदम सीमित विश्वविद्यालयमा।
तर तपाईँ राष्ट्रिय र अन्तर्राष्ट्रिय यदि डेभलप कन्ट्री, हामीभन्दा डेभलप कन्ट्रीहरू हेऱ्यो भने त्यहाँ दुई चारवटा होइन, सैकडौँ हजारौँवटा युनिभर्सिटीहरू छन् होइन, सङ्घीय रूपमा छन्। तपाईँ स्विजरल्यान्डमा हेर्नुहोस्, हामीभन्दा सानो देश, सिङ्गापुरमा हेर्नुहोस्, मलेसियामा हेर्नुहोस्, हामीभन्दा सानो सानो देशकै कुरा गर्ने हो भने हामीसँग त्यहाँ धेरै युनिभर्सिटीहरू, एउटा घरमा पनि युनिभर्सिटीहरू खुल्छन्। तर त्यसको अर्थ के होइन, त्यसकारण यहाँ पनि खुल्नु ठुलो कुरा होइन, तर त्यसको मूल उद्देश्य हुनु पर्यो। मैले अघि पनि प्रादेशिक रूपमा गयो भने स्रोतको चाहिँ विभाजन भयो होइन, त्यहाँको साधन आवश्यकता अनुसारको हामीले कोर्सहरू डेभलप गर्न सक्ने भयौँ, त्यहाँको मान्छेहरू विद्यार्थीहरूले त्यहीँ पढ्न पाउने भयो भन्ने कुरालाई यहाँ मैले चुहाउँदैछु।
अब यसमा नि डाक्टर साहब, जस्तो यहाँ त
यसरी गर्दाखेरि यो अवधारणामा ल्याएको, यदि त्रिभुवन युनिभर्सिटीले नै चलाइरहेको कोर्सहरू होइन त्यही धड्डामा त्यही पेडोलोजीमा पढाउने हो भने त विश्वविद्यालय एउटै काफी छ होइन। त्यसरी गर्दाखेरि के हुन्छ भने विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी त हाम्रो माउ विश्वविद्यालय हो, त्यसलाई राखेर सबैले आफ्नो आफ्नो क्षेत्रलाई हेरेर त्यहाँको विषयगत एउटा एउटा स्पेसलाइज युनिभर्सिटी हुनुपर्छ म भन्छु। त्यो अनुसार हामीले खोल्न सक्यौँ भने यसको औचित्य नेपालमा धेरै छ जस्तो मलाई लाग्छ।
होइन, यहाँ त एउटा प्राध्यापक भनौँ न, एउटा शिक्षकबाट उपकुलपतिसम्मको यात्रा एजुकेसन सेक्टरमा योलाई कम्प्लिट जर्नीको रूपमा लिन सकिन्छ।
हजुर
त्यही क्षेत्रबाट यहाँभन्दा माथि जाने ठाउँ त छैन, होइन?
हजुर हजुर
त्यो हिसाबबाट जस्तो मधेस विश्वविद्यालयको कन्सेप्ट ल्याउनेदेखि लिएर यसलाई एउटा आकार दिने काम हजुरबाट भयो, होइन? संस्थापक उपकुलपति हुनुहुन्छ यहाँ।
हजुर
अब पछिका उपकुलपतिहरूले पनि यसको अन्तर्य त्यो गहिराइमा गएर बुझ्न नसक्लान्। खासमा चाहिँ मधेस विश्वविद्यालयको ध्येय के हो यहाँले ठ्याक्कै भन्नुपर्दा?
हो, ठ्याक्क मैले एउटा कुरा के भने हेर्नुहोस्, युनिभर्सिटी भनेको एउटा कल्पवृक्ष हो होइन, आज रोप्यो त्यसले फल धेरै पछि धेरै ठुलो दिन्छ। त्यसकारण म छ नि संस्थापक प्रथम कुलपति हजुरले भन्नुभयो जस्तो आयो र मेरो 5 वर्षको समय हो, त्यसमा 2-2.5 वर्ष सक्यो, अब 2 वर्ष 2.5 वर्ष छ, फेरि मै आउला भन्ने छैन र म बस्दा पनि बस्दिनँ होला, मेरो इच्छा पनि छैन, हुन्छ। तर अब यो मेरो कार्यकाल मैले मात्र भनेर चाहिँ युनिभर्सिटी चल्दैन, युनिभर्सिटीको एउटा लङ टर्म भिजनहरू हुनुपर्छ भन्ने मलाई लागेर नै जब मैले आइसकेपछि सबभन्दा पहिला यसलाई के भने संस्थापन गर्नुपर्ने, यसको ऐनहरूको हामीले तर्जुमाहरू गऱ्यौँ, यसको मिसन भिजन होइन, लङ टर्म सर्ट टर्म कस्तो हुन्छ त्यो सबै बनाएर हाम्रो आर्थिक ऐन, प्रशासनिक ऐन, शैक्षिक ऐन सबै हामीले नियमावलीहरू बनाएर हामीले सिनियरबाट पास गरिसक्यौँ।
त्यो लगतै अब हामीले सबभन्दा पहिला मैले के गरेँ, एउटा कम्तीमा 10 वर्षको एउटा long term strategic plan of Madhesh University भनेर हामीले नेपालका चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई राखेर त्यसको संयोजकमा मेरो गुरु प्राध्यापक डाक्टर उपेन्द्र कोइराला सर हुनुहुन्थ्यो, उहाँलाई राखेर हामीले मधेस पुरै 8 जिल्ला घुमेर सबैको समन्वय गरेर एउटा हामीहरूले चाहिँ स्ट्राटेजिक प्लान बनाएर राख्यौँ। यो गर्नुको मुख्य के भने हामी जरा बनाएको, जग बनाइदिएको। अब जो कुलपति वा जो पदाधिकारी आए पनि त्यसलाई टेकेर यदि गयो भने, अब मैले एउटा जग बनाएँ, अर्कोले एक तल्ला बनाउँछ, त्यसमा राख्दै गयो भने अनि हाम्रो एउटा 10 वर्ष 15 वर्षमा एउटा यसले चाहिँ एउटा आकार लिन्छ र लक्ष्य प्राप्त गर्छ भन्ने हाम्रो अवधारणामा छौँ। त्यसकारण यो भोलि के होला, एउटा हामी कहाँ एउटा डर छ के अब यो भिसी गएपछि अर्को आउला, अर्कोले के गर्ला, कसो गर्ला, यो सरकार गयो अर्को आउला, अब हामी त्यस्तो गरेको छैनौँ। एक त्यसरी अब हामीले स्ट्रक्चरलाई बलियो बनाइसकेका छौँ होइन। अब यसलाई संस्थागत गर्नको लागि हामीले चाहिँ अब सबभन्दा महत्त्वपूर्ण चाहिने चाहिँ के हो भने यसलाई भौतिक पूर्वाधार बनाउनलाई जमिन चाहियो।
जमिन चाहियो।
हामी जमिनको लागि प्रयत्न गर्दैछौँ होइन। हामी अब प्रदेश सरकारबाट, हाम्रो मन्त्रीहरूबाट, नेताहरू सबैबाट सर्वबल्य भइसकेको छ। तर यो जमिन पाउन केन्द्रमा होइन, केन्द्रीय सरकार र केन्द्रमा अहिले पनि उहाँको सोच हाम्रो मधेसप्रति मैले हेरेँ सकारात्मक छैन होइन। सबै कुरा गरिसकेँ, तर सानो सानो कुरामा यति कानुनी झन्झट छ, यदि यस्तैमा गयो भने मलाई त 10 कि 20 वर्षमा पनि त्यो जमिन पाउला जस्तो पाइरहेको छैन।
सोचेको।
त्यो एउटा हरल छ। त्यहाँबाट अलिकता म हतोत्साहित भएको छु, दुखी भएको छु, तर अब नियमभन्दा माथि कोही होइन, लागिरहेको छु, विश्वास छ, राम्रो सोच लगाएपछि होला।
यो सन्देश यही कार्यक्रम मार्फत सम्बन्धित निकायमा पनि पुगोस्, प्रधानमन्त्रीज्यू लगायत शिक्षा मन्त्रीदेखि लिएर होइन सबैले यो
हजुर होस्, म पुगोस् हो। अब हाम्रै सँगैको 3टा मन्त्रीहरू छ, बुझ्नु पर्यो कि यो चाहिँ हाम्रो मेरो जमिन मैले आफ्नो लागि मागेको होइन, युनिभर्सिटी भनेको सरकारकै अङ्ग हो र सबै कुरा पुर्याएका छौँ। तर हामी यति दुःखद भयौँ कि अब मैले भनिसकेँ, म मात्रै धेरै अहिले युनिभर्सिटी हो अहिले आएर, पहिला पहिला शोकमा हेर्नुहोस् नचाहिनेहरूलाई अब 100, 200, 500, हजार हजार बिघा लिएर पनि बसेछन्। हामीले त्यो 20-22 बिघाको लागि पनि होइन सबै कुरा पुर्याउन सक्दाखेरि अब केन्द्रीयमा हेर्नु अब कस्तोसम्म भइसक्यो, स्थानीय सरकारले दिइसक्यो, हाम्रो प्रादेशिक सरकारले चाहिँ होइन प्रोभिन्स सरकारले पनि यता मन्त्रीमण्डलबाट पास गरेर दिइसक्यो, त्यहाँको नियम अब मालपोत सिडिओ सबैबाट पुगा गर्ने हामीलाई त थाहा हुँदैन। तर कहिले चाहिँ होइन यो मिलेन, यो शब्द मिलेन, कहिले 50 बिघा लेख्यो, कहिले विभिन्न उयोबाट हामीले मन्त्रालयमै हामी चाहिँ अल्झिरहेको छौँ होइन। अब हामीले सम्झाउन सकेको छैनौँ कि, तर लागिरहेछौँ। यहीँबाट पनि त्यो कुरा सुन्यो भने उहाँहरूले यसलाई अलिकता सरल रूपमा सहज बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो भएको भए हामीले जमिन भएको भए अहिलेसम्म मैले पाएको भए 400-500 करोड रुपियाँको अहिले मलाई त्यहाँ अनुदान दिने मान्छेहरू छन् होइन। त्यसपछि मैले कम्तीमा मेरो पालामा मैले 4-5 वटा गरेर 2-4 हजार स्टुडेन्टहरूलाई सुरुमै होइन पढाएर लैजाने मेरो चाहिँ योजनाहरू छ। खालि अब जमिन नभएपछि हाम्रो इन्फ्रास्ट्रक्चर भएन, इन्फ्रास्ट्रक्चर भएन भने चाहिँ अब हामीले चाहिँ पठन पाठन गर्न सक्दैनौँ।
अब यतापट्टि यो इन्फ्रास्ट्रक्चरको त कुरा भयो, त्यो चाहिँ नि त्यहाँ प्रदेश सरकारदेखि लिएर अब केन्द्र सरकारसँग पनि समन्वय गर्नुपर्ने विभिन्न कुराहरू होला नि, फेरि अन्तर मन्त्रालय सम्बन्धका कुराहरू हुन्छन्, एउटा मन्त्रालयले मात्रै गरेर हुने कुरा पनि छैन होइन।
यो कुराहरू भइरहेछ। हजुर हजुर
अब जस्तो हामीले शैक्षिक हिसाबबाट हेर्दाखेरिमा यहाँको 2.5 वर्षको कार्यकालमा यहाँहरूले कुन कुन कोर्सको पाठ्यक्रम बनाउनु भयो होइन?
हो। अब हामीले तपाईँलाई भन्छु मेन कुरामा एउटा यो भयो, यो भएपछि हामी लागिरहेछौँ, भयो भने 2 वर्षमा एउटा फाउन्डेसन हुन्छ, यसले राम्रो हुन्छ। तर हामी यो सँगैसँगै अब पाठ्यक्रम पनि सुरु गर्नु पर्यो भनेर हामीले 1 वर्षमै हाम्रो निड बेसमा हामी स्टडी गरिरहेको छौँ। हेर्नु, मैले अघि पनि भने हरेक युनिभर्सिटीले चाहिँ यो चाहिँ युनिभर्सिटीको चाहिँ चलिरहेको कोर्सहरूलाई चाहिँ कपी गरेर चलाउने भने युनिभर्सिटीको आवश्यकता छैन।
छैन छैन, एक्ज्याक्टली।
हामी चलाउने मेरो युनिभर्सिटी पनि यो अधिराज्यभरिकै हो हैन, मधेस भनेर यो मधेसमा मात्रै होइन, हामी भोलि काठमाडौँ अधिराज्यभरि नै चलाउँछौँ। तर निड बेसमा कसले मेरो युनिभर्सिटीलाई चिनाउने, यसो के को आवश्यकता छ, अरू युनिभर्सिटीले चलाइरहेको कोर्ससँग बरु समन्वय गरेर सहकार्य गरेर भन्ने मेरो चाहिँ धारणा भएको हुनाले हामीले सबभन्दा पहिला के चलाउनु, मधेसमा सुरुमा 8 जिल्लालाई फोकस गऱ्यौँ पहिला, अरू जानुभन्दा त्यहाँ चाहिँ यो कानुनको पढाइ चाहिँ हुन्थेन। एउटा चाहिँ महर्षि जनक, राजश्री जनकले चलाइरहेको थियो, राम्रो चलेको थिएन। टियुको पनि राम्रो चलेको थिएन। र काठमाडौँमा हुँदाखेरि धेरै जसो आधाभन्दा बढी स्टुडेन्ट त हाम्रो मधेसकै आउँथ्यो। र यहाँ 15 लाख 16 लाख डेरा मात्रै बस्यो भने 6 लाख धेरै दुःख थियो। त्यो हेरेर हामीहरूले चाहिँ सुरुमै एउटा बिए एलएलबी चलायौँ, जसको चाहिँ हामीले 110 जनाको सिट आएको थियौँ हरेक साल।
आफ्नै युनिभर्सिटीभित्र।
हजुर, त्यहाँ 300 जनाले एप्लाई गरेको थियो होइन, हामीले हटाउन सकेनौँ, त्यहाँबाट चलायौँ र अहिले धेरै राम्रो चलेछ। दोस्रो साल पनि हामी 110 जना फुल चलाएर राम्रो चलिरहेछ।
अहिले कति हौ सेमेस्टर?
यो अब चौथो सेमेस्टर हामी पुग्यौँ।
चौथो सेमेस्टर।
दोस्रो हामीले के चलायौँ मधेस प्रदेशमा अब हेर्नु तिनै सरकारलाई, हामी त ह्युमन रिसोर्स डेभलपमेन्ट युनिभर्सिटी हो नि, तर अब हाम्रो सङ्घीयमा गयो हेर्नुहोस्, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तिनटै सरकारहरूलाई त जनशक्ति चाहिन्छ नि।
चाहिन्छ।
तर यो जनशक्ति उत्पादन गर्ने कलेज त्रिभुवन युनिभर्सिटीले एउटा मात्र बल्खुमा जनप्रशासन कलेज खोलेछ, एउटा चाहिँ मैले सुनेको अनुसार विराटनगरमा चल्दैछ, त्यसबाहेक थिएन। हाम्रो मधेसमा त झन् कुनै पनि ठाउँ थिएन। अनि हाम्रो मधेसलाई जनप्रशासनमै थाहा थिएन। अनि उनीहरू जहिले जाने ब्याङ्कमा, प्राइभेटमा, इन्डस्ट्रीमा, सरकारीमा त थिँदै थिएन। तलमाथि गयो, चौथो पाँचौँ तहमा गयो, तर चाहिँ अधिकृत लेभलमा, सचिव लेभलमा थिएन। त्यो भएको हुनाले हामीले एउटा चाहिँ ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन्स भनेर चाहिँ हामीले दुईवटा चलाइरहेछौँ। त्यसपछि हामीले यो पालिदेखि दुईवटा कोर्स आउँछ। अब विडम्बना हेर्नुहोस्, हाम्रो 8 जिल्लामा जति पनि कलेजहरू टियुले अरू युनिभर्सिटीको चलिरहेछ, 3-4वटा युनिभर्सिटी, तर जतै सदरमुकाममा मात्रै छ। हाम्रो गाउँतिर चाहिँ गयो भने +2 कलेजहरू एकदम राम्रो राम्रो छन् होइन, 200 300 400 स्टुडेन्टहरू छन्, तर हायर एजुकेसनको कलेजहरू छैन।
हो हो।
त त्यो हेरेर हामीले हरेक जिल्लाको एउटा सदरमुकामभित्र सामुदायिक कलेजमा एउटा चाहिँ हामीले सामुदायिक कलेज मधेस विश्वविद्यालय खोल्ने भनेर योपालि हामीहरूले चाहिँ सम्बन्धनको लागि निकालेछौँ।
त्यो चाहिँ एफिलिएटेड कलेजको रूपमा।
हामीले आङ्गिक पनि दुईटा, जो आङ्गिकमा आउन चाहन्छ दुईजना आङ्गिकमा आउनलाई पनि हामीलाई एप्लाई गरेको छ। यो पालि हामीहरूले 8 जिल्लामा यो र अर्को साल मिलाएर हामी 8 जिल्लामा हामीले यो चाहिँ हाम्रो कलेज, आफ्नो एफिलिएटेड कलेज र आङ्गिक कलेज भनेर इन्टरप्रेन्योरसिप म्यानेजमेन्ट भनेर ब्याचलर इन इन्टरप्रेन्योरसिप म्यानेजमेन्ट नयाँ कोर्स हामीले चलायौँ। अब यो कोर्स चलाउँदैछन्मा हामीले नयाँ अलग अलग 3वटा कुरामा हामीले फोकस गरेछौँ। यो त हाम्रो एउटा कोर्स चल्यो। अब 3वटा कुरा अलग कसरी आवश्यकता अनुसार भनेको जो अरू युनिभर्सिटीभन्दा हाम्रो युनिक रूपमा हामीले चलाउँछौँ, तपाईँले भनेको अलग हामी अरू त चलाएकै छ, BBA, BIM, BSc, agriculture common चलिरहेछ।
common programme भइसक्यो।
हामी त 3टा कुरा, एउटा फेडरलिजममा, किन नेपाल फेडरलिजममा गयो, आज हामी हेर्नुहोस् 2 दशक हुन लागिसक्यो, तर फेडरलिजमको अवस्था भन्दाखेरि किन मान्छेले फेडरलिजम बुझेन होइन, जाने जेनेरेसन गयो, आउने जेनेरेसन त झन् बुझेन। त्यसकारण र इन्स्टिच्युट अफ फेडरलिजम भनेर हामीले यो फेडरलिजमलाई पढाउने र हाम्रो सातै प्रदेशमा यसको युनिटहरू खोल्ने भनेर चाहिँ एउटा इन्स्टिच्युट अफ फेडरलिजममा हामीहरूले चाहिँ अनुसन्धान गरिरहेछौँ, कोर्सहरू गर्ने, पिएचडी गराउने, कोर्समा राख्ने, चलाउने भनेर अहिले हाम्रो अनुसन्धान सहकार्यहरू चलिरहेछ, त्यो हामी खोल्छौँ। हामीले यो चाहिँ अलग्गै इन्स्टिच्युट अफ फेडरलिजम भनेर ल्याए एक।
यो विशेष कन्सेप्ट यहाँहरूले ल्याउनु भयो।
दोस्रो हामीले चाहिँ एउटा टिचर्स स्किल्स डेभलपमेन्ट भनेर चलाइरहेको छौँ। हेर्नुहोस्, हाम्रो शिक्षा नेपाल अधिराज्यकै कुरा र विशेष गरेर हाम्रो प्रदेशकै कुरा गऱ्यौँ भने शिक्षाको स्तर खस्किँदै गयो। अब यसलाई राम्रो गर्ने भन्छ। अब राम्रो गर्ने भनेको एउटै कुरा हो, जहाँ पनि संसारमै एउटै हो नि, त्यो टिचर ह्युमन रिसोर्स भनेको टिचर्स हो होइन।
टिचर राम्रो हुनु पर्यो।
अब हामी कहाँ के छ, डाक्टर बनाउने कलेजहरू छ होइन, इन्जिनियर बनाउने कलेजहरू छ, म्यानेजर बनाउने कलेजहरू छ, तर हामीलाई टिचर्स बनाउने कलेज थिएन। पहिला अलिकता नर्मल स्कुल भन्ने थियो, बिएडहरू थियो, तर त्यो अहिले मान्छेहरूले पाउनै सक्दैन, लिस्ट प्रायोरिटीमा गयो होइन।
बिएड एमएड पढेर
त्यो भएको हुनाले अब हामीले मधेस युनिभर्सिटीले त्यो गुरुवर्गलाई, टिचर्सको स्किललाई कसरी डेभलप गर्ने, यो दुईटा चुनौती छ। एउटा पढाइरहेको टिचर्सहरू, अब तिनीहरूलाई फेरि बिएड गरेर आइएड गरेर फेरि आउन सक्दैन भने उनीहरूलाई हामी 3 महिना 6 महिना 1 वर्षको अनलाइनबाट प्रोफेसनल डेभलपमेन्टको कोर्स डेभलप गर्ने।
प्रोफेसनल डेभलपमेन्टको कोर्सहरू।
एउटा चाहिँ हामीहरूले 11 क्लास 12 क्लासदेखि नै कोही टिचर, जस्तै 12देखि नै मान्छे हामी 11मा के जान्छ, कोही साइन्स पढ्छन्, इन्जिनियरिङ जाने फिजिक्स पढ्छन्, बायोलोजी पढ्छन्, सिए पढ्नेहरू एकाउन्ट पढ्छन्, म्यानेजर बन्नेहरू मार्केटिङ, ल पढ्ने लमा जान्छन्। त्यस्तै कोही चाहिँ टिचर्स बन्न चाहन्छ भने 11देखि नै स्कुलिङदेखि नै उसलाई चाहिँ टिचर्सको कोर्स डेभलपमेन्ट गरेर हामीले ब्याचलरसम्म टिचर्स स्किल डेभलपमेन्ट भनेर एउटा टिचर्सलाई फोकस गरेर हामीले कोर्सहरू डेभलप गरौँ भनेर हो हामी दुईटामा लाग्यौँ, एउटा फेडरलिजम, एउटा यो।
त्यही अनुसारको करिकुलम बनाउनु पर्यो।
तेस्रो हाम्रो सबैभन्दा महत्त्वपूर्ण छ यो स्किल स्कुल्स भनेर। अहिले सरकारको नीतिमै हेर्नुहोस्, जहाँ पनि के छ स्टार्टअपको कुरा आइरहेछ होइन, कि मान्छेहरूलाई के भने पढाउने, कमाउने बनाउने, आत्मनिर्भरता गराउने होइन।
आत्मनिर्भरताको कुरा।
मान्छेले पढिसकेपछि कि रोजगार होस् कि स्वरोजगार होस् भन्ने हाम्रो नारा त छ, तर त्यो अनुसारको कुनै पनि युनिभर्सिटीहरूमा कोर्सहरू डेभलपमेन्ट छैन। त्यो युनिभर्सिटीले गर्दा हामी युनिभर्सिटीलाई के भन्छ, ब्याचलरदेखि कोर्स गर तपाईँहरू होइन, बिएससी एएससी एकदम ब्याचलरबाट गर, तर जराबाट छैन।
छैन।
बाहिरतिरबाट हजुरले हेर्नु त्यहाँ केजीदेखि पिजीसम्मको पढाइ युनिभर्सिटीबाट हुन्छ, डाइरेक्ट हेर्छ।
युनिभर्सिटी नै हेर्छ डाइरेक्ट।
यहाँनिर के छ, सिटिभिटी भनिदिएछ, त्यो सिटिभिटीबाट यति लोड छ, हजुर हेर्नुहोस् होला, राम्रो कन्सेप्ट हो, सिटिभिटीले राम्रै गर्दैछ, तर उहाँले हरेक स्कुल गर्नको लागि त युनिभर्सिटीले गर्न सक्छ, एउटा इन्स्टिच्युटले चलाउन सक्दैन। कति इन्स्टिच्युटहरू चलाइरहेछन्, तर सर्टिफिकेसन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, देशको लागि चाहिने म्यान पावर गर्ने जम्मै त युनिभर्सिटीले गर्ने हो नि त।
हो हो।
त्यसकारण युनिभर्सिटीले नै स्किल स्कुल खोल्नुपर्छ भन्ने थियो। त्यसमा फेरि के आयो भने होइन, युनिभर्सिटीले त बाहिर माथि मात्र चलाउने, यसले दिएन।
ब्याचलर अथवा त्योभन्दा माथि।
त्यसकारण अब हो, त्यसकारण हामीले अब हाम्रो मध्य प्रदेश सरकारको यसमा हाम्रो अहिलेको मुख्यमन्त्री सतीश कुमार सिंहज्यूको धेरै ठुलो योगदान छ, उहाँ लाग्नुभएछ होइन। हामीले नीतिमा ल्यायौँ, हामीले ऐनमा पनि पास गरेर मधेस विश्वविद्यालयले स्किल स्कुल मधेस विश्वविद्यालय सञ्चालन गर्ने भनेर आयो।
भनेपछि नयाँ कन्सेप्ट आयो, युनिभर्सिटीले स्कुल चलाउने भयो।
अब त्यो भएपछि हामी 3 महिनादेखि हेर्नु प्रोफेसनल कोर्स 3 महिना, 6 महिना, पोस्ट ग्रेजुएट 1 वर्ष, 2 वर्ष, 4 महिना र पिएचडीसम्मको स्किल पनि लग्ने। त्यो पढिरहेको विद्यार्थीहरूलाई हेर्नुहोस्, आज हामीले सबभन्दा पपुलर कोर्स भनेको बिबिएस हो नि त, त्यसमा 75 देखि 80 हजार विद्यार्थी अहिले पनि पढिरहेछन्। तर भन्नुहोस् त, त्यो भोलि बजारमा गयो भने बिक्ने अवस्था छ? बिहान पढ्छ, दिनभरि के गर्छ? तर तिनीहरूले यो जुन 6 महिना 1 महिनाको दिउँसो दिनभरि कुराकोमा कोर्स गरेर उसले सर्टिफिकेसन पायो भने होइन, उसले कुनै पनि ठाउँमा बिहान पढ्छन्, दिउँसो गर्छन्। जस्तै इलेक्ट्रिफिकेसनको कुराहरू भयो होइन, जस्तै हजुरलाई नै भन्यौँ न, अब यस्तो चाहिँ हजुरले चाहिँ यत्रो टिभी चलाइरहनु छ, त्यहाँ पछि फोटोग्राफर होला होइन, कोही न्युज कलेक्सन गर्नेहरू कुरा होला, कोही एडिट गर्ने कुरा होला, धेरै कुराहरू छ नि।
आफ्नो स्किल बेचेर जीवन चलाउन सक्यो।
यसको लागि 4 वर्ष 5 वर्ष पढेर कुनै पनि स्कुलले चाहिँ एउटा फोटोग्राफीहरू सिक्यो भने, कुनै एङ्करिङको कुराहरू सिक्यो भने होइन, कुनै न्युजलाई रिडिङ गर्ने कुराहरू सिक्यो भने त उसले गर्न सक्छ होइन।
अवश्य।
त्यसको लागि 4 वर्ष 5 वर्ष पढ्ने भने अनि त्यो ब्याचलर डिप्लोमा पढ्नेले पनि यो गऱ्यो भने त पुगिहाल्यो नि, उसँग ब्याचलरको थ्योरिटिकल नलेज भयो होइन। कोही यसैमा विज्ञ बन्न चाहन्छु भनेपछि उसले 4 इयरको पढोस्, म यसैमा अनुसन्धान गर्न चाहन्छु भने रिसर्च गरोस्। त स्किल स्कुललाई यसरी हामीले मधेस विश्वविद्यालयले यो कुराहरूलाई ल्याएर यसलाई अलिकता छुट्टै गर्ने र यो सम्बन्धी जसले चलाइरहेछ भने उनीहरूसँग चाहिँ हामी सहकार्य गरेर होइन, हामीले चाहिँ नेपालमा अब यस्ता एजुकेसनहरू गर्नु पर्छ। नत्र चलिरहेको कोर्सहरूलाई नै हामी धेरै धेरै हेर्नु त अहिले कुन युनिभर्सिटीले बिबिए चलाइरहेछ भन्नुहोस् त, बिएससी कमन प्रोग्राम कुन युनिभर्सिटी जो आउँछ जम्मैले बिबिए चलाऊ, बिएससी IT चलाऊ,
सबैको कमन प्रोग्राम, त्यसको चाहिँ सप्लाई डिमान्डको पार्ट हेरेको छैन, सप्लाई गरिरहेको छ।
अनि जम्मै चलायो, एप्लिकेसन दियो, चलायो, अनि फेरि दिक्क छ होइन। तर हजुरलाई कसैलाई म त अब म पत्रकारिता पढ्छु भनेपछि छैन, कसैले एग्रो बिजनेस म्यानेजमेन्ट पढ्छु भने छैन। अब एआईको साइबर क्राइमको कुरा आयो, ल म साइबर क्राइम पढाउँछु भने छैन। म कम्युनिटी टुरिज्म अब हाम्रो प्रदेशतिर जान्छौँ छैन
अथवा मधेसको चाहिँ नि आवश्यकता भनेको जस्तो जङ्गल त्यहाँ छ, फरेस्ट्रीको कुरा होला, कृषिमा आधारित अर्थतन्त्र देशकै एग्रिकल्चरको कुरा होला, होइन, अनि इरिगेसनको कुरा होला।
हो होइन। त्यसैमा मैले भने अब हामीले स्किल स्कुलमा के राखेको छौँ भन्दाखेरि विज्ञहरूलाई राखेर छोटो त्यो हाम्रो एकदम ठुलो प्लान छ त्यो 2000 जस्तै अहिले हजुरले ठ्याक्क एउटा काठमाडौँ महानगरपालिकाले सिप मेला भनेर लगाएको छ नि त, वर्षमा 15 दिन 1 महिनाको लगाउँछ होइन। It was so popular चाहिँ एउटा प्रोजेक्टको रूपमा महानगरपालिका लिन्छ होइन, हामी सबैले एप्रिसिएसन बहुत राम्रो पनि छ। त्यो एक महिनामा त्यति राम्रो छ। त्यसमा चाहिने विज्ञ एउटा लुगा सिउनेदेखि लिएर होइन मान्छे एआईदेखि पार्टीहरू छन्।
हो हो।
हो, त्यस्तै युनिभर्सिटीले संस्थागत गरेर होइन 3 महिना 6 महिनामा अनगोइङ चले निड अनुसार हुन्छ। जस्तै म एउटा हजुरलाई कुरा गर्छु टुरिज्ममा, अब मधेस टुरिज्म खोल्यो, अब टुरिज्म खोल्ने तर कम्युनिटी टुरिज्म पढेको कोही छैन।
छैन।
How can you develop? जर्नलिजममा हेर्नुहोस्, हरेक ठाउँ ठाउँमा अहिले जर्नल युट्युबमा छैन। अहिले त हामीलाई सोसियल मिडियाले हरेक मान्छेलाई चाहिँ एउटा होइन चाहिँ पत्रकारितामा ल्याएछ, तर त्यसलाई चाहिँ सर्टिफिकेसन उसलाई स्किल त्यसको छैन।
त्यसलाई चाहिँ अथोराइजेसनको पार्ट।
अघि जङ्गलको कुरा भयो, अहिले हेर्नुहोस् अब तपाईँको एग्रिकल्चर भन्यो, अब अहिलेको युवाहरूले एकछिनलाई भनौँ, तपाईँले त्यो कोदालो र खुर्पी लिएर तैँले खेती गर बाबु, तेरो 20 बिघा छ भने त्यसले काम गर्छ? गर्दैन। उसले मोडर्न टेक्नोलोजीले गर्छ। अब त ड्रोनले चाहिँ के गर्छ भने मल फ्याल्छ होइन, मेसिनले मल काट्छ। अहिले त एग्रो आधुनिकीकरण गयो।
आधुनिकीकरणको
आज कुनै सानो पसलमा हजुरको एउटा पसल छ, त्यो बच्चालाई बाबु तिमी पसलमा बस भने बस्दैन, तर त्यसलाई अहिले चाहिँ मार्ट होइन, बाबु अब तिमीले मार्ट खोलिदिएर बस्यो भने म खोल्छु भनेर भन्छ। ट्रान्सफर्मिङको कुराहरू त एग्रिकल्चरमा पनि यस किसिमको पढाइ कहाँ छ?
मान्छेले बढी सुविधा खोजे।
तपाईँलाई जमिन नाप्नु जेटिए कति चाहिन्छ, अब तपाईँले भन्नुहोस् त।
अब हामीसँग थोरै समय बाँकी छ, हामीले धेरै कुरा मधेस विश्वविद्यालयको विषयमा दर्शक दीर्घामा पुर्याउनु पर्ने पनि छ।
यी सब कुराहरूलाई मैले ल्याएको। हजुर
त्यस कारणले अब यहाँले 2.5 वर्ष जुन स्थापना गर्नुभयो, यहाँकै पहलमा स्थापना भयो, यहाँ उपकुलपति हुनुहुन्छ, यो कतिको सजिलो कतिको गाह्रो फिल भइरहेछ यहाँलाई?
हेर्नुहोस्, सुरु सुरुमा धेरै गाह्रो थियो होइन, तर तपाईँ इमान्दारता भयो, तपाईँको भिजन क्लियर भयो भने यहाँ जुन भन्छ नि शिक्षामा राजनीतिक भयो, राजनीतिक गरेन, समाजले गरेन, विकृति आयो, त्यो चाहिँ सरल पनि हुँदो रहेछ। जस्तै मैले सुरुमा जाँदा मेरो अहिले पहिलो ध्यान के थियो भन्दा मधेस युनिभर्सिटीलाई हामीलाई सबै मधेस नाम राख्दाखेरि ए तेरो मधेसमा त्यहाँ त खोइ बाबुआमाले चिट चोराउँछ होइन, त्यहाँ त गुरुहरूले नपढाएरै पास हुन्छ टिप्पणी थियो।
शब्दमै टिप्पणी थियो।
यसलाई त लाग्दाखेरि उनीहरूको दिमाग माइन्ड सेट के थियो, यो त बिहारको जस्तो युनिभर्सिटी भन्ने थियो। मेरो सबभन्दा ठुलो च्यालेन्जेसहरू त्यो थियो। दोस्रो थियो राजनीतिक। तपाईँलाई राजनीतिकले त यति प्रभाव परेको छ यति दिन भन्ने थियो होइन। पैसाको कुरा, जमिनको कुरा सेकेन्डरी कुरा हो, तर मैले सुरुदेखि नै मैले एउटा भिजन क्लियर गरेँ, एउटा कन्सेप्टबाट चलाउने होइन, र यसरी चलाउनु पर्छ भनेर एउटा ब्रान्ड बनाउनु पर्छ। र यो मधेस विश्वविद्यालय भनेको मधेसको लागि होइन, मधेसमा त सञ्चालन हो, यो त नेसनल र युनिभर्स इन्टरनेसनलमा हामीले यो कुराहरू हाम्रो कहाँ पढ्न आओस् भन्ने कुरा ल्याइसकेपछि त्यो कुरा जब चलायौँ, हाम्रो पहिलो सुरु हामीले जब लको इन्ट्रान्स गऱ्यौँ 300 350, को मन्त्रीको, को मुख्यमन्त्रीको, को चाहिँ को फोन आएन मलाई।
विश्वविद्यालय भनेपछि त युनिभर्सिटी होइन, होल वर्ल्ड।
तर हामी त्यहाँ एकदम अड्यौँ। युवराज सरले धेरै साथ दिनुभयो, उहाँलाई नै राखेर हामीले गयौँ गेटमा बसेर सङ्ग्रौला सर, हामीले कसैको मानेनौँ, 110 निकाल्यौँ।
युवराज सङ्ग्रौला।
त्यसपछि हेर्नुहोस् स्कलरसिपमा हामीलाई धेरै प्रेसर आयो, विद्यार्थीदेखि सबैको, हामीले मानेनौँ, एकदम निष्पक्ष भएर गऱ्यौँ, प्रेसर धेरै आएको थियो।
कति पैसामा ल पढ्न पाइन्छ त्यहाँ?
अहिले त्यहाँ 4 लाख रुपियाँमा पुरा प्याकेज,
4 वर्षको कोर्स, 5 वर्षको कोर्स, बिए एलएलबी।
5 वर्षको कोर्स, बिबिए 3 वर्षमा, त्यसमा हामीले पुरा नेसनल इन्टरनेसनल टुरदेखि लिएर सबै राखेको छु, त्यसमा पनि म आउँछु। त्यो राखेपछि अहिले जाँच, त्यहाँ त जाँच भन्थ्यो, तर आजसम्म मेरो 4वटा जाँच भयो। मैले सिडिओलाई एउटा कसैले गएर मधेस विश्वविद्यालय जाँचमा एउटा टुक्रा, कागजको टुक्रा पनि निकालिदियोस् छैन।
प्रश्न उठाउने ठाउँ छैन।
यसले गर्दाखेरि के भयो भने अर्को सालमा मान्छेलाई विश्वास भयो, विश्वास भएपछि जोडिँदो रहेछ। अनि त्यसपछि कुनै नेताको पनि गर्नुहोस्, राम्रो गर्दै हुनुहुन्छ सर, हामीले के गर्नु पर्यो होइन, सघाउ छ। विद्यार्थीहरू पनि मलाई डर लाग्थ्यो, यिनीहरूको लागि प्रेसर हुन्छ, हामीले राम्रो गरिसकेपछि अहिले सबै विद्यार्थी होइन सर, सरले गरिरहन्छ, हाम्रो के सहयोग चाहियो। प्रदेश पैसा पनि मैले भने यदि जमिन भयो भने अहिले हाम्रो भौतिक मन्त्रालयले भौतिकले अहिले मैले जमिन मात्र बज्यो भौतिक मात्र होइन, हाम्रो मन्त्रीजी हुनुहुन्छ, सरले चिन्तै नगर्नुहोस्, हामीले ब्लक बनाइदिन्छु।
यस राम्रो गर्न खोज्यो भने साथ पाइन्छ।
अर्थमन्त्री मेरै चला छ, सर कति पैसा म दिन्छु, म त जमिन नभएर हो सबै। अहिले यहीँको हेर्नुहोस्, अब युवराज सरहरू जस्तो काठमाडौँ युनिभर्सिटीसँग मैले एफिलिएसन गरेँ, उहाँले हामीलाई सहयोग गरिरहेको छ। हजुरहरू जस्तोले हेर्नु मलाई बोलाएर यो एउटा प्लेटफर्म दिनुभएको हो नि त, यदि मैले नराम्रो गरेको भए त दिन सक्थिनँ।
हजुर हजुर।
सो ब्रान्ड त्यो कारणले मैले अहिले के छ भने अर्को चुनौती मैले के देखेको छु, मधेस विश्वविद्यालयले एउटा ब्रान्ड गर्नको लागि केही चिज दुईटा कुरा छ। हेर्नुहोस्, यदि म सर्ट टर्ममा म पपुलर हुनु छ भने कलेजलाई युनिभर्सिटीलाई धराशय गर्ने, एउटा के छ भने युनिभर्सिटीलाई पपुलर गर्नु छ भने आफूले केही होइन सर्नु पर्ने।
कम्प्रोमाइज गर्नु पर्यो।
त्यसकारण मैले चोइस के गरेँ, युनिभर्सिटीलाई गरौँ। व्यक्तिगत मलाई म त 4 वर्ष त भने जाने हो होइन, त्यसमा लोभ लालच यसमा नपढेर जाने भनेपछि त्यो राम्रो। त्यसकारण हामीले त्यो सोचले फर्स्ट हाम्रो युनिभर्सिटी भनेको हुनाले अब हरेक मैले भनिहालेँ नि, आजसम्म न मलाई पोलिटिकल प्रेसर छ, नेताहरू छन्, पैसाहरूको कमी, सबैले प्राविधिक मैले मिलाउनु पर्छ, तर सबै पार्टीहरू भनौँ, सामाजिक नागरिक समाज, पत्रकार, तपाईँले हेर्नुहुन्छ नि हरेक कुराले यसलाई चाहिँ अगाडि र आज सानो समयमा त्यो भनेको युनिभर्सिटी हो।
हजुरप्रति सबैको सकारात्मक भावना छ नै हो।
सानो समय आज 2-2.5 वर्षमा हामीहरूले 2-3 3-3वटा इन्टरनेसनल सेमिनारहरू गऱ्यौँ होइन। हामीहरूले चाहिँ अन्तर्राष्ट्रिय Indian Chanakya national law university पटनासँग हामीले एमयु गऱ्यौँ। अहिले हाम्रो एसिया फाउन्डेसनहरू छन्, न चाहिँ फिनल्यान्ड एम्बेसडरहरू छन् स्विजरल्यान्डबाट। अहिले हामीहरू उहाँसँग चाहिँ एमयु गरेर अहिले हामीले चाहिँ यो फेडरलिजममा स्किल स्कुलमा हामी काम गर्न गएछौँ। काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीसँग हामी सहकार्य गर्दैछौँ। यो सबैले चाहिँ के देखाउँछ भन्दाखेरि यदि हामीले राम्रो गर्ने ठाउँहरू धेरै छन् होइन, हामीले राम्रो गरौँ भने सबैको सहयोग हुन्छ र युनिभर्सिटीहरूको युनिभर्स हुनुपर्छ। नेपालमा यसको धेरै अहिले पनि सम्भावनाहरू छ। विशेष गरेर मधेसमा हेर्नुहोस्, अहिले हायर एजुकेसन धेरै हामी पछाडि छौँ। तपाईँलाई भनौँ, मधेस युनिभर्सिटीको पपुलेसन भनेको त 21, टोटल नेपालको पपुलेसनको 21% पपुलेसन हाम्रो खालि मधेसमा छ।
मधेसमा छ,
घनत्वमा बागमती भन्दा पनि डबल घनत्वको जनसङ्ख्या लिने भने बढी छ।
घनत्व छ।
तर त्यहाँ शिक्षाको दर रेट कति छ भन्दाखेरि टोटल पपुलेसनको 9% होइन, हाम्रो मधेसको चाहिँ 21%को चाहिँ जम्मा 7% छ। त्यसमा पनि हायर एजुकेसनमा हेर्नुहोस् कस्तो टेक्निकलमा छ। अब हाम्रो प्राविधिकमा कति पर्सेन्ट छ भन्दाखेरि हेर्नुहोस् 4%, 4.5% छ होइन। मेडिकलमा 2% छ। एग्रिकल्चर भन्छु हामी क्षेत्र 2% छ। इन्जिनियरिङमा 2%, 2.6 कति छ। हेर्नुहोस् हामी कति पछि छौँ। हाम्रो बागमतीमा छ 66 अनि म छुट्याएँ यति छ।
अब हामीलाई
त्यसका हायर एजुकेसनमा हामीहरूलाई धेरै म्यान पावरको दक्ष जनशक्तिको छ। यो किन भएन भने हामीसँग त्यस्ता किसिमको चाहिँ एथलेटिक प्राविधिक त्यो कलेजहरू छैन। अब त्यो हामीले बाहिरबाट देला चलाउन सक्दैनौँ भने युनिभर्सिटीले अब त्यो अनुसारको हामी आफ्नो कोर्स बनाउन सक्छौँ, सञ्चालन गर्छौँ। जुन देखायौँ हामीले यो 2 वर्षमा नै हामीले चाहेको कोर्सहरू आफै बनाउने हामीले चलाउन सक्छौँ यो। र त्यसलाई जोड्ने अर्को कुरा मैले लास्टमा एउटा म भन्न चाहन्छु। अब एजुकेसन भनेको नेपालमा कन्सेप्ट हायर भनेको माथि स्कुल अलग अलग होइन। यो अब स्कुल मैले अघि भने नि केजी टु पिजी। अब हेर्नु स्कुल भनेको जरा हो होइन, कलेज भनेको हाँगा हो होइन, युनिभर्सिटी भनेको अनि त्यसबाट पल्ने फलहरू। त्यसकारण मैले भने रुट भनेको स्कुलिङहरू हो होइन, त्यसको चाहिँ जरा अब भनौँ न अलिकति हाँगा भनेको स्कुल हो र त्यसको जुन कल्प वृक्ष भनेको युनिभर्सिटी हो।
यसलाई समग्रमा हेर्नुपर्छ।
यो एकअर्कासँग मिलेन हुँदैन। आज मैले नि भने नि हजुरलाई भने मैले ल पढाउँछु भने अब त्यो ल पढ्ने स्कुलबाट ल पढेर आयो भने कस्तो हुन्छ, प्लस टूबाट उसले ल पढ्छ, बिए एलएलबी गर्छ, स्कुलमा ल पढ्छ, स्कुलमा साइन्स पढ्नेहरू ल पढ्न आउँदा त धेरै गाह्रो भयो नि त। यो अहिलेदेखि देखेको त्यो हो, यसरी मिलाउनु पर्छ। अर्को कुरा युनिभर्स हुनुपर्छ। युनिभर्सिटीको फोकस हामीले खालि अर्बनमा हुनु भएन, रुरलमा हुनु पर्यो होइन। अहिले बच्चा स्टुडेन्टहरू छैन छैन भन्छौँ, तर मैले स्टुडेन्ट हेरेको तपाईँ हेर्नुहोस् त ठाकुराममा बिबिएसमा मात्रै अहिले 7000 स्टुडेन्ट छ
एउटा प्रोग्राममा।
एउटा प्रोग्राममा। एक दोस्रो कुरा के हुन्छ भने तपाईँ वीरगन्जकै जानुहोस्, वीरगन्जमा एउटा वीरगन्ज पर्सा जिल्लाको सदरमुकाम वीरगन्जभित्र थोरैसम्म पुग्नुहोस् त, एउटा कलेज एउटा थियो त्रिभुवन युनिभर्सिटीले चलाएको बिबिएसले बिबिएस जम्मा 6 जना वा 7 जना स्टुडेन्ट छ। त्यत्रो तपाईँको चाहिँ 60 किलोमिटरमा एउटा पनि कलेज छैन, मोर देन 200वटा चाहिँ त्यहाँ सेकेन्डरी स्कुलहरू छ होइन। अब त्यहाँ छैन त्यो युनिभर्सिटीले अब त्यहाँ जानु पर्यो नि त खोल्न, खालि यहाँ एप्लिकेसन दिएर मात्रै गर्ने होइन, रोक्नु पर्यो।
विद्यार्थी कहाँ छन् त्यहाँ पुग्नु पर्यो युनिभर्सिटी।
अनि तिनीहरूलाई जस्तो किसिमको माहौल अनुसारको त्यही भाषामा, त्यहीको रिसोर्समा, त्यहीको समय मिलाएर पढायो भने विद्यार्थीहरूको पनि कमी छैन, हामीले 1 लाख छ।
निड बेस्ड हुनु पर्यो।
दोस्रो कुरा के छ भने जुन बाहिर विद्यार्थीहरू पढ्न गइरहेछ, किन जान्छन् बाहिर भन्दाखेरि प्रविधिहरू सजिलो छ। हेर्नु, 3-4वटा कुरा छ। अब शिक्षालाई प्रविधिसँग जोड्नुपर्छ एक, दोस्रो प्रोसेससँग जोड्नुपर्छ, सजिलीकरण गर्नुपर्छ। के हामी कहाँ चाहिँ शिक्षा कस्तो छ भने ह्युमन रिसोर्स डेभलपमेन्ट कता, शिक्षा कता छ, डेभलपमेन्ट कता छ, टेक्निकललाई जोडेको छैनौँ। प्रोसेस त झन् एकदमै गाह्रो छ होइन, जहाँ दिनुपर्ने, यति गर्नुपर्ने, यति वर्ष यो रिसर्च गर्नुपर्ने, खालि कागजी रूपमा प्रोसेस सजिलो गर्नुपर्ने छैन। अब युनिभर्सिटीले मलाई लाग्छ यी कुराहरू अनुसन्धान गरेर इनोभेटिभ, अहिले इनोभेसन भन्ने कुरा आइरहेको त्यही हो, स्टार्टअप इनोभेसन। हामीले नयाँ तरिकाले सोचेर, नयाँ कोर्सहरूलाई ल्याएर, नयाँ डिजाइनले ल्याएर, नयाँ पेडोलोजीहरू गरेर होइन, समय सापेक्षलाई विद्यार्थीलाई गरौँ, जुन पढ्दाखेरि उसले ठ्याक्क उनीहरूलाई पढाउँदा पढाउँदा रोजगारसँग मिलाउँछ। हाम्रो मार्केट डिमान्ड र सप्लाई छ नि, अहिले किन चलिरहेछ भने डिमान्ड धेरै छ, हामीले उत्पादन गरेको प्रोडक्टको सप्लाई चाहिँ कम छ होइन, त्यो नमिलेको हुनाले हो नि। इकोनोमिक्सको एउटा सिद्धान्त त्यही हो नि, demand and supply. Demand is high छ, अहिले मान्छे चाहिरहेछ, हरेक मान्छेलाई चाहिरहेको छ, तर हामीले त्यो अनुसारको सप्लाई गर्न सकेको छैन।
छैन।
यो कुराहरूलाई मिलाउनु, अनि त्यो कुरालाई कसरी भने अहिले भनेको इनोभेसन छैन, टेक्नोलोजीलाई जोडेको छैन, कोर्सेसहरू हामीसँग डेभलपमेन्टहरू छैन, त्यही पुरानो कोर्स लिएर हामी गइरहेको। अघि हजुरले भन्नुभयो नि कति राम्रो, माउन्टेनिङको कोर्सहरू किन नगर्ने, राफ्टिङको कोर्सहरू किन नगर्ने, हाम्रो र पहाडतिरको चाहिँ अब हेर्नु सामुदायिक अब यो होमस्टेहरू छन् नि, अब तिनीहरूको चाहिँ कोर्सहरू किन गर्ने, एग्रिकल्चरलाई एउटै बालीमा अब मान्छेले खेत खेतमा खेती गर्छ।
अन्तमा यो एउटा कमन प्लेटफर्मबाट छोटोमा यहाँले चाहिँ नि मधेस विश्वविद्यालयको उपकुलपतिका हैसियतले सबैलाई समग्रमा के भन्न चाहनुहुन्छ?
यो मधेस विश्वविद्यालय भनेको हाम्रो राष्ट्रकै एउटा धरोहर विश्वविद्यालय हो। सबभन्दा पहिला हामीहरूले विश्वविद्यालयप्रति हेर्ने, सम्बन्धित सम्पूर्ण निकायहरूलाई हेर्ने, सोच्ने माइन्डसेट चेन्ज गर्नु, बदलिनु पर्यो।
नजरिया बदलिनु पर्यो।
यो विश्वविद्यालय हाम्रो लागि होइन, हाम्रो सन्ततिको लागि हो, हाम्रो समाजको लागि, हाम्रो देशको लागि हो। त्यसकारण फर्स्ट एजुकेसन, त्यसमा पनि हायर एजुकेसन भन्ने हो भने फर्स्ट युनिभर्सिटी, हाम्रो लगानी त्यसमा हुनुपर्छ, हाम्रो चाहिँ योजना त्यसमा हुनुपर्छ होइन, हाम्रो खोज त्यसमा हुनुपर्छ, हाम्रो अनुसन्धान त्यसले हुनुपर्छ। जसले के गर्छ भन्दाखेरि हामीलाई चाहिने competent human resource, competent human capital develop गर्छ र त्यो डेभलप ह्युमन क्यापिटलले नि हरेक चिज, राजनीतिक, तपाईँको एग्रिकल्चर, टेक्नोलोजी, मेडिकल, इन्जिनियरिङ, हरेक क्षेत्रलाई त्यहीबाट हेर्ने हो नि त होइन।
सबै क्षेत्रमा।
त्यो कुरा हेर्ने भएको हुनाले जुन तरिकाले अहिले हामीहरूले प्रादेशिक सङ्घीय रूपमा युनिभर्सिटीहरू खोलिरहेछन्, त्यसलाई त्यस रूपमा हेरेर त्यसलाई कसरी कोअर्डिनेट गर्ने, तिनीहरूसँग कोअपरेसन गरेर यदि हामीले चलायौँ र एउटा भिजन गरेर एउटा चाहिँ मास्टर प्लान बनाएर भनौँ न एउटा चलायौँ भने यसले धेरै राम्रो हामीलाई सदुपयोग, राम्रो रिजल्ट दिन्छ देशलाई। होइन अब यो मोजको लडाइँ म चाहिँ मेरो मन्त्रालयमा एउटा चाहिँ होइन युनिभर्सिटी चाहियो, मेरो प्रदेशमा एउटा युनिभर्सिटी चाहियो, मेरो पालाको हो, यसमा मान्छे राख्नु पर्यो भनेर चाहिँ युनिभर्सिटीको लागि युनिभर्सिटी मात्रै खोल्दै जाने, लथालिङ्ग गर्ने हो भने भएको युनिभर्सिटी हुन्छ र यसले हाम्रो मलाई लाग्छ लङ टर्ममा एउटा नकारात्मक प्रभाव हाम्रो विकासलाई, हाम्रो समाजको उत्थानलाई, संस्कृतिलाई नकारात्मक राख्ने भएको हुनाले यसप्रति चाहिँ सम्बन्धित निकायहरू, अभिभावकहरू, विद्यार्थीहरू सबैको, फेरि यो शिक्षा भनेको एउटा यस्तो सम्बन्ध हो जो हरेकसँग यसको सम्बन्ध, व्यापारीसँग पनि हुन्छ, तपाईँ राजनीतिकसँग पनि हुन्छ, कृषकसँग पनि हुन्छ, कर्मचारीसँग पनि हुन्छ होइन, हरेकसँग एउटा सानोदेखि ठुलोसँग सबैको यसमा सम्बन्ध हुने हुनाले यो सबैको सरोकारको विषय हुनाले यसप्रति सबैको चाहिँ सकारात्मक हुनुपर्छ। र यही चाहिँ हाम्रो अभियानमा मधेस युनिभर्सिटी आएछ। मधेस युनिभर्सिटी मधेसमा भए तापनि, नाम हाम्रो मधेस गौरव भए तापनि यो राष्ट्रकै युनिभर्सिटी हो होइन। र यसलाई हामी नेपालकै एउटा उत्कृष्ट विश्वविद्यालयको रूपमा स्थापना गर्ने भन्ने सपना हेरेर हामी लागेका छौँ र सबैको सहयोग भयो भने यसले गर्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
सबैले गौरव गर्न मिल्ने। हुन्छ, समय र संवादका लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई चाहिँ म प्राइम टिभीलाई यति धेरै धन्यवाद दिन चाहन्छु कि म फसलबाट यहाँ आएर होइन हाम्रो मधेस विश्वविद्यालय मैले अघि पनि हेर्ने दृष्टिकोणहरू धेरै होइन अर्कै छ, तर यहाँहरू जस्तोले होइन मलाई यो प्लेटफर्म दिनुभएको मलाई होइन मधेस विश्वविद्यालयलाई हो। म सम्पूर्ण मधेस विश्वविद्यालय परिवारको तर्फबाट यहाँको प्राइम टिभीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यहाँको कार्यकालको उच्च सफलताको पनि कामना गर्दछौँ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर दीपक शाक्य, चिरपरिचित व्यक्तित्व, मधेस विश्वविद्यालयका उपकुलपति। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसैगरी eduparty.com र इड्यु सञ्जालमा पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।